नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको राजनीतिक, आर्थिक, सामाजिक हरेक विषयवस्तुमा छलफल गर्नको लागि उपस्थित भएका छौँ। देशमा विकास हुनुपर्छ, समृद्धि हुनुपर्छ सबैले भनेका छन्, तर विकास हुन सकेको छैन। जनताको समस्या जहाँको त्यहीँ छ। प्रधानमन्त्रीले प्रदेश नम्बर 1 मा पुगेर, विराटनगरमा पुगेर आज भन्नुभएको छ विकास हुन्छ, आर्थिक क्रान्ति हुन्छ भनेर प्रधानमन्त्रीले भनिरहँदाखेरि त्यसका सम्भावना, चुनौती र अप्ठ्याराहरूको बारेमा आगामी दिनमा हामी जनता जान्न चाहन्छन् कार्यक्रममा विशेष रूपमा चर्चा गर्नेछौँ भने आजको दिनमा अहिलेको अवस्थामा प्रतिनिधि सभा पनि सत्ता पक्ष र प्रतिपक्षको बीचमा आरोप प्रत्यारोप जारी छ। त्यहाँ पनि समस्याको संविधानको साँच्चीकै गहिरामा गएर अहिलेसम्म समीक्षा हुन सकेको छैन। समीक्षा हुँदा पनि निष्कर्षमा पुग्न अझै पनि सकेको छैन। ऐन कानुनको बारेमा धमाधम प्रतिनिधि सभामा छलफल जारी छ। देशलाई धेरै कानुन चाहिन्छ असोज 3 गतेभित्र, किनभने संविधान दिवस भव्य रूपमा मनाउनु छ र संविधान जारी भएको दिन हो असोज 3 गते। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि कुरा गर्दैनौँ। आजको कार्यक्रममा हामी नेपाली जनतालाई नभई नहुने र अनिवार्य आवश्यकता भएको तरकारीको बारेमा, फलफुलको बारेमा, कृषि क्रान्तिको बारेमा र कृषिको कुरा गर्दाखेरि नेपालको आजको अवस्थाको बारेमा, कृषि प्रधान देश नेपालमा साँच्चीकै कृषि क्रान्ति कहिले होला? धेरै मान्छेले मलाई भन्छन्, ऋषि धमलाजी तपाईँ धेरै बहस गर्नुहुन्छ, तर कृषि क्रान्तिको साँच्चीकै सूत्रधार हाम्रो देशमा अहिलेको अवस्थामा को हुन सक्ला? कृषि क्रान्तिको जग किन बलियो हुन सकेन? किन जग हामीले बसाल्न सकेनौँ? कृषि क्रान्ति नभइकन देशमा विकासै हुन सक्दैन धेरैले भनेका छन्। प्रधानमन्त्रीले प्रदेश नम्बर 2 मा गएर पनि भन्नुभयो, तराईको जमिनको उहाँले कुरा गर्नुभयो, उर्वर भूमिको उहाँले कुरा गर्नुभयो। त्यहाँ धेरै कुरा चाहिन्छ विकासको लागि, किसानको समस्या समाधान गर्नको लागि। तर पछिल्लो समय तरकारी बजार, कालीमाटी तरकारी बजार काठमाडौँवासीको लागि अत्यन्त प्रख्यात हो र धेरै काठमाडौँवासीले, ललितपुरवासीले, उपत्यकावासीले, भक्तपुरवासीले कालीमाटी तरकारी बजारको तरकारी खान्छन्, फलफुल खान्छन्। तर त्यहाँको अवस्था के छ? त्यहाँ कस्तो किसिमको तरकारी पाइन्छ? त्यहाँ सडेगलेका तरकारी पाइन्छ कि राम्रो अर्गानिक तरकारी पाइन्छ? त्यहाँ कस्तो किसिमको फलफुल पाइन्छ? त्यहाँ के हुन्छ? किसानहरूको पहुँच र प्रभाव साँच्चीकै आजको दिनमा हाम्रा नेतृत्वकर्ताले, मन्त्रालयले, सचिवले, मन्त्रीले बुझेका छन् त? किसानहरू ल्याउँछन् तरकारीहरू, तर बिचौलियाहरूले बिचैमा फाइदा लिन्छन् भन्ने पनि धेरैले भनेका छन्। आजको कार्यक्रममा हामी तरकारी बजारको अवस्था, देशको कृषिको आजको अवस्था र साँच्चीकै भन्यो किसानहरूको समस्याको बारेमा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा कृषि मन्त्रालयका सचिव कुशल प्रशासक डाक्टर युवक ध्वज जीसी हुनुहुन्छ। तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
त्यसै गरी हाम्रो बीचमा उपभोक्ता हित संरक्षण मञ्चका महासचिव बाबुराम हुमागाईजी हुनुहुन्छ। तपाईँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। र आजको दिनमा अहिले तरकारी बजारमा जसरी आन्दोलन भइरहेछ, आज आन्दोलन अन्त्य भएको घोषणा गर्नको लागि हाम्रो बीचमा नेपाल फलफुल तथा तरकारी व्यवसायी महासङ्घका अध्यक्ष खोम प्रसाद घिमिरे आउनु भएको छ। तपाईँलाई पनि जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
यहाँहरू तिनैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
सचिवज्यू, के छ भन्नुहोस् त हाम्रो देशमा कृषिको अवस्था, तरकारी बजारको अवस्था? तपाईँले अनुगमन गर्नुभएको छ?
अहिले गरेका छौँ। कृषिको अवस्था भन्दा स्पष्ट रूपमा के हो भने हिजो 1 करोड जनसङ्ख्या हुँदा पनि कृषिको जमिन यति नै थियो, आज 3 करोड हुँदा पनि कोही भोको छैन। कृषिको अवस्था भनेको हुन जति जति चाहेको त्यति हुन नसकेको होला, तर चाहिँ नि कृषिको अवस्था नराम्रो भएको भए तपाईँ हाम्रो भुँडी भोको हुन्थ्यो। त्यसले गर्दा कृषिको अवस्था त्यति जति बाहिर आए जस्तो होइन।
तर तरकारीको अवस्था कस्तो छ? कालीमाटी तरकारी बजारको अवस्था अनुगमन गर्न तपाईँ जानुभएको थियो नि सचिवज्यू।
हजुर, एकदमै हो। तरकारीको अवस्था हामीले खास गरी अहिलेको अवस्था के हो भने माटो खेलाउने र मोबाइल खेलाउनेको बिचमा जुन किसिमको अन्तर छ त्यसले गर्दा तपाईँ हाम्रो भान्सासम्म आइपुग्दा यो मूल्य जुन अलि बढी छ यसलाई हामीले वास्तवमा कम गर्नुपर्छ।
मूल्य त आकाशिएको छ, धेरैले मलाई भनेका छन् ऋषि धमलाजी कृषि सचिवलाई सोधिदिनुहोस्,
होइन, यही हजुर, यही कुराले गर्दा हामी सबभन्दा उत्पादन बढी बनाउने, सहजता बनाउने र हामीले सहज मूल्यमा र सस्तो मूल्यमा उपभोक्तालाई उपलब्ध गराउने भन्ने अनुरूप होइन।
तर गराउन सक्नु भएको छैन सचिव।
यसमा प्रयत्न त सबै क्षेत्रमा गर्दा गर्दै पनि त्यति कामयाबी कमै भएको अवस्था हो भने हामीले गर्दैछौँ।
1 किलो काँक्राको मूल्य कति छ तपाईँलाई थाहा छ सचिव? आज 100 रुपियाँ छ।
थाहा छ नि, थाहा छ। होइन, यो त के हो भने बेमौसम बर्खा सिजनमा स्वाभाविक रूपमा के छ भन्दा तपाईँको मेन सिजनभन्दा अलिकति डेभिएट हुँदाखेरि महँगो पर्छ।
कृषि प्रधान देशको अवस्था हेर्नुहोस् त, गोलभेडाको अवस्था, प्याजको, लसुनको, तरकारीको किन यस्तो मूल्य वृद्धि हुन्छ सचिवज्यू?
हजुर, तर ऋषिजी, ख्याल गर्नुपर्ने कुरा के हो भने आजभन्दा 10-8 वर्ष अगाडि ब्याक भएर जानुहोस्, नेपालमा यो रूपमा हरियो तरकारीको उपभोग तपाईँ हामीले गर्दैनथ्यौँ। सुकेको गुन्द्रुक, सुके साग, झोल यस्तो खाइन्थ्यो। आज आएर हेर्नुहोस्, हामीले नेपालमा म दावाका साथ भन्छु तरकारीको क्षेत्रमा कृषिले धेरै गरेको हो। यो कुरा प्रष्ट कहाँनिर छ भने आलु र प्याज यद्यपि हामीले अझै पनि आधा खरिद्छौँ, तर अहिले जुन चाहिँ हामीले जुन उपभोग गर्छौँ यो वस्तु कृषिकै वास्तवमा एउटा प्रयत्नबाट आएको हो।
तर
हुन जति चाहेको हो त्यो हामीले चाहिँ नगरेको होला। र हाम्रो पनि चासो के हो भने होइन, त्यसैमा सरकार एकदमै वास्तवमा विशेष चासोका साथ लागेको छ, खास गरी कृषि मन्त्रालय।
त्यहाँ कालोबजारीहरू त सलबलाइरहेछन् नि, त्यहाँ बिचौलियाहरूले त फाइदा लिइरहेछन् नि।
होइन, हामी चाहिँ के हो भने उत्पादकहरूकै सहकारी हुनुपर्छ, उहाँहरूकै परिवार र उहाँहरूले चाहिँ फाइदा लिनुपर्छ। र त्यसो भयो भने उत्पादककै सहकारी भयो भने उपभोक्ताकोमा आइपुग्दा सस्तोमा उपलब्ध हुन्छ भन्ने हाम्रो प्रयत्न हो।
बाबुरामजी, के छ अवस्था? तपाईँहरूले अनुगमन गर्नु भएको छ?
अनुगमन त हामीले गर्ने भन्दा पनि सरकारले बढी अनुगमन गर्नुपर्छ।
होइन, तपाईँहरूको पनि त भूमिका रहन्छ नि।
हाम्रो हाम्रो निश्चय पनि हामीले अनुगमन गरेका छौँ।
उपभोक्ताहरू भन्दा त तपाईँलाई थाहा छ, हामी सबै हौ नि, होइनौ?
हामीलाई तरकारी बजारको विषयमा उपभोक्ता हित संरक्षण मञ्चलाई प्रष्ट थाहा छ। जुन हिसाबले बिचौलियाको बिगबिगी हिजो थियो, आज पनि यथावत छ। आजभन्दा करिब 2 महिना अगाडि मात्रै हामीले माननीय मन्त्रीज्यू समक्ष गएर तरकारीको अवस्था यो छ, कृषक एकदमै मार्कामा छन्, उपभोक्ता मार्कामा छन्, यो कारणले गर्दाखेरि मार्का छन्, कालीमाटी बजारमा यो समस्या भएको छ र ढुवानीकर्ताहरूले यो हिसाबले चाहिँ ठगिराखेका छन् र कालीमाटीभित्रको विकृतिहरू यो छन् भनेर सम्पूर्ण कुरा उल्लेख गरेर कृषि मन्त्रालयमा हामीले पेश गऱ्यौँ।
होइन, उल्लेख गर्नुभयो, दिनुभयो, तर खोइ त कार्यान्वयन भएको?
तर सचिवज्यूले अहिले भन्दाखेरि प्रयासरत छु भनेर भन्नुभयो।
बाबुरामजी,
यो कुरा आजभन्दा 1 महिना 1.5 महिना अगाडि नै कालीमाटीको अपरेसन भइसक्नु पर्थ्यो, त्यो व्यथितिहरूलाई नियन्त्रण गरिसक्नु पर्थ्यो। विडम्बना भनौँ, हिजो जुन कालीमाटीमा जुन कुराहरू देखियो, त्यहाँका व्यवसायी भनिनेहरूले जुन किसिमको उत्पाद मचाउने किसिमको कोसिस गरे, जसले गर्दाखेरि आम जनतामा कस्तो खालको मेसेज गयो भने कालीमाटी बजारभित्र तरकारी फलफुलको व्यापारमा विकृति छ भन्ने कुरा पुष्टि गर्यो।
घिमिरेजी, विकृति छ?
हजुर, कालीमाटी फलफुल तथा तरकारी बजार नेपाल
विकृत भएर नि त
सरकारद्वारा सञ्चालित बजार हो, गभर्मेन्टद्वारा रुल गरिएको बजार हो। उक्त बजार एउटा देशकै एउटा होलसेल बजार, प्रमुख होलसेल बजार चाहिँ हो। त्यहाँका एउटा अभियन्ताको रूपमा व्यवसायरत व्यवसायीहरू हामी हौँ र त्यहाँको यथार्थ कुराहरू हामीहरू भन्न तयार छौँ। जुन कुरा हिजो सन्दर्भ उठ्यो, हिजो जुन कुरा जुन ढङ्गले उठ्यो र आज समग्र मिडियाहरूमा आएको छ, त्यो यथार्थ होइन। त्यहाँ हामी प्रत्यक्ष रूपमा नेपाल सरकारको अनुगमन संयन्त्रमा जानुभएको सम्पूर्ण
किन होइन यथार्थ? तपाईँले गल्ती गर्नुभएको छ, कमी कमजोरी गर्नुभएको छ। घिमिरेजी, तपाईँ यथार्थ होइन भनेर भनिरहनु भएको छ, त्यो आधार के छ तपाईँसँग?
अनुगमन संयन्त्रमा जानुभएको सम्पूर्ण व्यक्तित्वहरूसँग हामीले डायलग गरेका छौँ, छलफल गरेका छौँ, अनुगमनको लागि हामीले सहयोग गर्छौँ भनेर भनेका छौँ।
तपाईँहरूले नियन्त्रणमा लिनुभयो अरे अनुगमनकर्तालाई, तपाईँले थुन्नुभयो अरे।
र विगतका दिनमा पनि हजुर, विगतका दिनमा पनि यस्तो अनुगमनहरू यदा कदा छिटफुट अनुगमन हुन्थ्यो।
घिमिरेजी,
हामीले यस्तो अनुगमन नियमित होस्, कडाइका साथ होस्, सिस्टम वाइज होस्, यसलाई सिस्टम बसालौँ, तरकारी बजारको पनि होलसेलको मापदण्ड बनाउँ, सिस्टम बनाउँ, विधि बनाउँ भनेर हामीले भनिरहेका छौँ। यसलाई एक दिन दुई दिन होइन, एकपटक दुईपटक होइन, नियमित रूपमा अनुगमन होस्, प्रभावकारी रूपमा अनुगमन होस्, त्यसमा हामीले व्यवसायीहरूको तर्फबाट संस्थागत ढङ्गले सहयोग गर्छौँ भनेर भनिरहेका छौँ।
होइन, तपाईँले गर्नु भएन।
जस्तो हामीले गरेका छौँ, हजुर, हामीले गरेका छौँ।
आपूर्ति मन्त्रीले मलाई भन्नुभएको छ, मातृका प्रसाद यादवले, मैले सहयोग पाइनँ, त्यहाँ फटाहरूको बिगबिगी देखेँ भनेर उहाँले तपाईँहरूको नामै तोकेर भन्नुभएको छ।
हिजो एउटा त्यहाँ एउटा छलफल भएको कुरा
घिमिरेजी,
चाहिँ हिजो के भयो भने त्यहाँ हिजो दुईवटा गाडी नियन्त्रणमा लिने काम भयो र त्यो गाडीमा आएका किसान स्वयं आउनुभएको थियो। किसानले भन्नुभयो त्यहाँ हामीसँग बिल छैन, बिल हामीले अहिलेसम्म चलनै छैन, हामीले बिल गर्ने चलनै छैन भनेर किसान स्वयंले भन्नुभयो।
घिमिरेजी, कालीमाटी तरकारी बजारमा किसानहरूको एक्सेस छँदै छैन, यो
अनि उपभोक्ताहरू
एक्सेस छँदै छैन त्यहाँ पहुँच प्रभाव छैन किसानहरूको।
एक्सेस छँदै छैन। त्यो ट्रकमा तरकारी लिएर आउने भनेको ढुवानीकर्ता लोकल रूपमा स्थानीय रूपमा गएर मूल्य पनि किसानले आफूले तोक्न पाउँदैन। ढुवानीकर्ता जो छन्, सङ्कलनकर्ता जो छन्, उहाँहरूले लिएर आएर कालीमाटी बजारमा ल्याउने,
उहाँहरूले यथार्थ कुरा अझ नबुझिकन, यथार्थ कुरा
बेचिसकेपछि मूल्य दिने भन्ने कुरा छ।
अझै नबुझिकन यो कुरा गरिरहनु भएको छ।
धेरै जसो ठाउँमा त्यही कुरा छ।
यथार्थ कुरा अझै नबुझिकन कालीमाटी बजार स्थापना हुँदाको पृष्ठभूमि हामी सम्झौँ, त्यसको हिस्टोरी सम्झौँ, कुन अवस्थामा चाहिँ त्यो बजार स्थापना भएको हो, स्थापना हुँदाखेरिको अवस्थामा काठमाडौँ उपत्यकाको जनसङ्ख्या कति थियो, अहिलेको जनसङ्ख्या कति पुगिसक्यो, त्यो बजारको संरचना कस्तो छन् त्यो हेरौँ।
भन्नुहोस् न यथार्थ के हो?
कालीमाटी बजार स्थापना भइसके पश्चात नेपालको अहिले सचिवज्यूले भन्नुभयो जस्तै विभिन्न उत्पादनका पकेट क्षेत्रहरूमा उत्पादन वृद्धि भएको छ नि। मकवानपुरको पालुङ भयो एउटा देशकै महत्त्वपूर्ण पकेट क्षेत्र हो। त्यसै गरी धादिङका विभिन्न चाहिँ भेगहरू छन् उत्पादनको क्षेत्र, त्यस्तै काभ्रेको पाँचखाल लगायत ललितपुर, दक्षिण ललितपुर, अरू अन्य उत्पादनका पकेट क्षेत्रहरू त्यसरी व्यापक रूपमा वृद्धि भएको छ।
उत्पादन वृद्धि भएको छ, खपत पनि बढी भएको छ, बजारीकरण पनि बढी भएको छ, बजारीकरण पनि बढी भएको छ त्यहाँ।
होइन, वृद्धि भएको छ तर त्यसका परिणामहरू जनताले प्राप्त गर्न सक्नु पर्यो उपलब्धिहरू।
हजुर, हामी एउटा जिम्मेवार व्यवसायीको हिसाबमा हामी जनतालाई, आम नागरिकहरूलाई सर्वसुलभ ढङ्गले चाहिँ गुणस्तरीय वस्तुहरू उत्पादन हामीहरू उहाँहरूको हातमा पुर्याउँछौँ भनेर हामीले भनिरहेका छौँ।
घिमिरेजी, होइन, तपाईँहरूले जनतालाई ठग्नु भएको छैन, उपभोक्तालाई ठग्नु भएको छैन।
हामीले ठगेका छैनौँ, हजुर, छैनौँ, ठगेका छैनौँ।
सिधा प्रश्नको सिधा उत्तर दिनु। तपाईँ धेरैले भनेका छन्
हामी प्रष्ट बिल बिजक देखाउन हामी तयार छौँ, बिक्री बिल बिजक देखाउन तयार छौँ, त्यसमा हामीहरू अन्यथा छैनौँ।
यसमा
सचिवज्यू, ठ्याक्कै सुन्नुहोस्,
हाम्रो केही
ऋषिजी म केही प्रस्ताउन चाहन्छु। खास गरी जहाँसम्म नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयको धारणा हो, पहिलो कुरो त हामी उत्पादनै वृद्धि गर्ने हो। उत्पादन वृद्धि गरिसकेपछि बजारसम्म पुर्याएर उत्पादकले नै त्यो नाफा लिन सक्नुहोस् बढी, र त्यसो गर्दाखेरि उपभोक्ताकोमा धेरै मर्का पर्दैन भन्ने अनुरूप नेपालकै एउटा ठुलो कालीमाटी फलफुल तथा तरकारी थोक बजार जुन चाहिँ समितिद्वारा सञ्चालन गरेर हामीले यसमा चाहिँ झन्डै 607वटा स्टलहरू सरकारद्वारा हामीले चाहिँ त्यसमा अनुगमन थालेको केही अगाडि हो, हुमागाईजीले राख्नुभएको कुरा।
रजिस्टर्ड व्यवसायी।
तर उहाँहरू केही समय अगाडि अदालतमा दुई दुई पटकसम्म गइसकेपछि हामीले कानुनी प्रक्रियालाई त मान्नै पर्यो। तर पनि के हो भने हाम्रो मन्त्रालयको धारणा, नेपाल सरकारको धारणा स्पष्ट के हो भने जुन व्यापारीले पसल लिनुभएको छ त्यस्ता व्यापारीहरू आफै बस्नुहोस् र उहाँहरूले चाहिँ बिक्री गर्नुहोस् ताकि त्यो मूल्य उपभोक्ताकोमा आउँदा धेरै मर्का नपरोस् भनेर हामीले।
तर व्यापारीहरूले पसल जसरी त्यहाँ खरिद गरेका छन्, तपाईँहरूसँग लिएका छन् नि, भाडा तिरेका छन् नि, तर बिचबाट अर्को मान्छेले त्यहाँ कब्जा गरेको छ।
हजुर हो, हजुर होइन, हामी त्यही गरेका छौँ। अहिले हामीले 98 जना त्यस्ता व्यापारीहरू जसले पसल लिनुभयो उहाँलाई रातो क्याटेगोरीमा लगाएर हामीले उहाँहरूलाई पसल छोड्नका लागि अथवा सफाइ पेस गर्नका लागि स्पष्टीकरण सोधेका छौँ।
सचिवज्यू, मलाई धेरैले भनेका छन्,
उहाँहरूले के गर्नुभएको छ भने चित्तबुद्धो धेरैको छैन, केहीको छ र केही भएकोको विश्लेषण गरेर हामी अगाडि जान्छौँ। र त्यस्तो रातो क्याटेगोरीका हुनुहुन्छ, निलो क्याटेगोरीमा झन्डै 131 जना हुनुहुन्छ, कहिलेकाहीँ आफू बस्ने कहिलेकाहीँ अरूलाई गर्ने, त्यो 98 जना त टोटल आफूले स्टल लिने, अरूबाट चाहिँ पसलहरू बेचेर एकजनाले 5 जनासम्म बेचेर त्यसरी तपाईँ हामीको उपभोक्ताकोमा आउँदा महँगो गराउने। अनि त्यसपछि पहेँलो समूहमा 207 जना जति हुनुहुन्छ भने फेयर तरिकाले गर्ने पनि त्यहाँ 100 झन्डै 31 जना जति हुनुहुन्छ। अब हाम्रो अनुगमन कहाँनिर हो भने खास गरी तरकारीहरूको जुन चाहिँ हिजो वाणिज्य आपूर्ति मन्त्रालयबाट भयो, यो स्वागतयोग्य कुरो, यो हुनु पनि पर्छ। र यो हुँदाखेरि व्यवसायी साथीहरू डराउनु होइन, जे पनि होइन, तपाईँको खोज तलास गर्दा हेर्दा कागज हेर्दाखेरि आतिनु पर्ने त होइन नि त।
तर सरकारले जथाभावी जे पनि गर्न मिल्छ सचिवज्यू,
हामीले कुनै बदमासको खुट्टा काट भन्दाखेरि च्वाट्ट झिके जस्तो गरेर आत्तिँदै त्यो भौतारिनु पर्ने होइन नि त व्यापारी साथीहरू। उहाँहरूले गर्नुपर्ने के हो भने यदि उहाँहरू पनि तरकारीको मूल्य सहज रूपमा उपलब्ध गराउने विषयमा सहयोगै गर्नुहुन्छ भने उहाँहरूले वास्तवमा किसानकै त्यो बिल बिजक नभएकै ट्रक थियो भने एकछिन त्यहाँ नारा लाउने जुलुस लाउने त्यो काममा किन हतारिनु पर्यो? सहयोगै गर्ने हो भने त्यो किसिमको भन्दा पनि फेयर तरिकाले पसल जसले पसल लिएको उसले बिक्री गरौँ, अनि गएर बिल बिजक लिनुपर्ने, किन भन्दा उत्पादनदेखि उपभोक्तासम्म आइपुग्दाखेरि त्यत्रो ट्रान्जेक्सन गर्नेले यदि प्यानमा दर्ता हुने अथवा एउटा सरकारलाई तिर्नुपर्ने राजस्वमा तिर्नुपर्ने कुरा त स्वाभाविक हो नि। यदि किसान हुनुहुन्छ भने किसानलाई हामी अगाडि होइन, तपाईँको हामीले
तर सरकार कडाइका साथ अगाडि बढेन आजसम्म। तपाईँहरू कुरा गर्नुहुन्छ, अनुगमन गर्नुहुन्छ, छोडिदिनुहुन्छ।
होइन अगाडि बढेको नमुनै यही हो।
सचिवज्यू, बिचौलाहरूले फाइदा लिएका छन् तपाईँहरूको कारणले गर्दाखेरि।
हामीले अहिले 98 जनालाई होइन अदालती प्रक्रियामा गइसकेपछि, स्ट्यान्ड बाई भइसकेपछि त, स्टे अर्डर भइसकेपछि त तपाईँको त्यो एउटा चिठीको प्रक्रियासम्म त पर्खाउनु पर्यो।
होइन सर,
हामी जति सक्दो चाँडै जसले पसल लिनुहुन्छ र अरूलाई बेच्नुहुन्छ, जसले गर्दा तरकारीको मूल्य महँगो पर्छ, त्यस्ता व्यवसायीहरूलाई हामी चाहिँ
किनभने एकजनाले छ नि तपाईँसँग जस्तो
होइन
कारवाहीको दायरामा जान्छौँ,
10,000मा
सरकारकै,
हामी जान्छौँ।
पसल लिन्छ तर 50,000मा
हजुर हजुर,
होइन
बेचिरहेको छ।
त्यस्तोलाई हामी कारवाही गर्छौँ।
सुन्न, सरकारकै गल्ती के छ भने एउटा सरकारको गल्ती कहाँनिर छ भने सबभन्दा पहिला त 15-15 वर्षसम्म कसैलाई करारमा दिनु त्यही नै गल्ती थियो, 15-15 वर्षसम्म।
बाबुरामजी, सरकारको गल्ती के छ भन्नुहोस्?
अनि त्यसरी करारमा दिएकोहरू एकजनाले अर्कोलाई बेच्ने, 5 जना 6 जनासम्मलाई बेचेको अवस्था छ। हाम्रो भनाइ के हो भने यी सबै कुरा उजागर भइसकेपछि सरकारले आफैले पनि त्यसलाई इन्भेस्टिगेसन गरेर पत्ता लागिसकेपछि यो राज्यले त्यस्ता किसिमका व्यापारीहरूलाई तह लाउन सक्दैन भने अब अदालतमा 98 जना गएका छन्, कतिजना गएका छन्, त्यो पनि अदालतले त्यसरी चाहिँ के भनेदेखि त्यो डिस्कन्टिन्यू गर्नु हुँदैन भन्ने किसिमको कुरा भनेको छ जस्तो मलाई लाग्दैन।
यसमा हुमागाईजी यस्तो हो, अदालतको खास गरी निर्णय आउन जाने, उहाँहरूको चाहिँ एउटा निर्णय आउन जाने, हामीले कम्तीमा प्रक्रिया त मान्नु पर्यो।
त्यसकारणले
तर उहाँलाई हामीले अहिले छोडिहालेको भन्ने होइन, ब्याकमा के भयो विगतमा के भयो भन्ने भन्दा पनि अब हामी के गर्दैछौँ भने जुन व्यक्तिले जुन व्यवसायीले पसल लिनुभएको उहाँहरू आफू बस्नुहुन्न भने उहाँहरूले चत्रक्क छोडिदिनुपर्छ। हामी के खोजेका छौँ भने जुन किसान उत्पादनमा लाग्नुभएको छ उहाँहरूको सहकारीका केही सदस्यहरूले आएर त्यस्तो ठाउँमा बेचबिखन गर्ने व्यवस्था हुनुपर्छ। त्यो मान्यता स्थापित गर्न सरकार लागेको छ। त्यो भयो भने उत्पादन खास गरी उपभोक्ताकोमा आउँदा महँगो हुँदैन भन्ने अनुरूप हामी लागिरहेछौँ।
अहिले नै खाली भएका स्टलहरू छन्। अहिले नै खाली भएका स्टलहरूमा सरकारले पालुङको कृषकलाई, पाँचखालको कृषकलाई अथवा धादिङको कृषकलाई, कुनै कृषकलाई दिएर त्यो किसिमको नमुना स्थापित किन गर्न सकेन?
होइन, हामी यो व्यवस्थापनमा त लागेकै छौँ। यो व्यवस्थापनमा लाग्दा व्यापारी साथीहरू त्यसरी हतासिनु पर्ने, व्यवसायी साथीहरू हतासिनु पर्ने अवस्था होइन। यदि उहाँहरू सहयोगै गर्न चाहनुहुन्छ भने एउटा राम्रो हिसाबले काम अगाडि बढेको अवस्थामा वाणिज्यले अनुगमन गरोस् अथवा कृषि मन्त्रालयले गरोस्, त्यो गर्दाखेरि उहाँहरूको पनि सहयोगको अपेक्षा हामीले गरेका छौँ।
घिमिरेजी, तपाईँहरू सहयोग गर्न तयार हुनुहुन्छ सरकारलाई? ठ्याक्कै भन्नुहोस् है।
उहाँहरू चाहिँ महसुस गर्नुभएको छ, यो सहयोग हामी प्राप्त गरेरै समझदारीको हिसाबले अगाडि जान्छौँ।
हामी सरकारको अभियान, सुधारको अभियानमा एकदमै सहयोग गर्न हामी तयार छौँ, संस्थागत भूमिका निर्वाह गर्न तयार छौँ। हामीले हिजोको इस्युमा पनि हामीले सहयोग गरेकै हौँ, हामी दाबीका साथ भन्छौँ सहयोग गरेकै हौँ।
तर सहयोग गर्नु भएन तपाईँहरूले व्यवहारमा। हिजो तपाईँले डबल स्ट्यान्ड गर्नुभयो, द्वैत मनस्थिति देखाउनु भयो, हिजो
र जस्तो द्वैत मनस्थिति छैन, हाम्रो द्वैत मनस्थिति छैन, अनुगमन प्रभावकारी हुनुपर्छ, अनुगमनमा सहयोग गर्छौँ भनेको छौँ।
जुलुस पनि निकाल्नुभयो, नारा पनि लगाउनु भयो, विरोध पनि गर्नुभयो सरकारका पदाधिकारीहरू त्यहाँ
अघि सचिवज्यूले
हजुर,
जाँदाखेरि, अनुगमन गर्न जाँदाखेरि, मन्त्री
भन्नुभयो जसै गरेर हामी
होइन,
जाँदाखेरि।
सरकारको,
यसमा खोजराजी कुरा के हो भने यदि किसानकै उत्पादनको सहकारीकै गाडी हुन्थ्यो भने पनि एकछिन उहाँहरूलाई सोधपुछ गर्दैमा, सरकारी निकायले सोध्दैमा आतिनु पर्ने, त्यो किसिमको एउटा प्रदर्शन गर्नुपर्ने आवश्यकतै थिएन।
हामी आत्तिएको अतासिएको पनि होइन, हामीले हाम्रो कुरा स्पष्ट राख्यौँ,
यदि होइन व्यापारीकै यदि त्यो गाडी हो भने उहाँले नियमपूर्वक
तपाईँहरू कुरा खोइ त राख्नुभयो, तपाईँले
हामीले राख्यौँ त
एउटा
के कुरा राख्नुभयो
हिजो राख्यौँ।
ट्याक्स तिरेर गर्नुपर्छ।
तपाईँले?
जुन ढङ्गले चाहिँ मिडियामा आयो हामीले त सहयोग गरेकै छौँ नि। हिजो सबै अनुगमनका टोलीका सबै अधिकारीसँग बस्यौँ, डाइलग गऱ्यौँ, यस्तो यस्तो अवस्था हो, किसानको बिल बिजक हुँदैन, अहिलेसम्म आउने चलन छैन भन्दा उहाँहरू मान्नै तयार हुनु भएन। किसान स्वयंले भनिरहेको छ त्यहाँ,
होइन, त्यो त एउटा तपाईँको अनुसन्धानको प्रक्रियामा त एकछिन
होइन, किसान थिएन कि
उहाँहरू
लाग्छ नि त।
किसान थिएन,
आफैले चाहिँ अब हामी किसान हो, हामीले यसरी ल्यायौँ, यो ठाउँबाट ल्यायौँ भनेर स्वयं किसानले भन्दा पनि उहाँहरूले मान्नुभयो।
होइन होइन होइन
तपाईँहरूसँग बिल बिजक छैन भने तपाईँहरूको यो गाडी र सामान नियन्त्रण
होइन, कुनै किसानको त्यहाँ पहुँच छैन।
होइन, नमान्ने कुरा त तपाईँहरू जुलुस नारा गर्नुको साटो त्यो कुराहरू अध्ययन गर्ने बेरसम्म, हेर्ने बेरसम्म धैर्यता अपनाएर बस्दा त भइहाल्छ त।
गर्छौँ। हजुर हजुर, हामी अझै पनि निरन्तर सहयोग गर्न तयार छौँ। त्यहाँ त्यो बजार एउटा त्यो बजारलाई, कालीमाटी बजारलाई वास्तवमा जुन नेपाल सरकारको जुन अभियान छ, सचिवज्यूले भनिरहनु भएको छ, अहिले मोनिटर उहाँ स्वयं गरिरहनु भएको छ, मन्त्रीज्यूले गरिरहनु भएको छ, यसलाई व्यवस्थित गर्ने कुरा वास्तवमा एउटा होलसेलको एउटा मोडलको रूपमा स्थापित गर्ने अभियानकोमा हामीहरू वास्तवमा सहयोग गर्न तयार छौँ।
तर हिजो तपाईँहरूले सहयोग गर्नु भएन, जसरी सहयोग गर्नुपर्थ्यो तपाईँहरूले आज सहयोग गर्नु भएको छैन। धेरै मलाई भनेका छन्।
अघि सचिवज्यूले र हुमायूँज्यूले भने जस्तै गरी वास्तवमा व्यवसाय गर्ने व्यवसायीहरूलाई त्यो स्टल दिनुपर्छ, व्यवसाय स्वयंले चाहिँ आफ्नो व्यवसाय गर्नुपर्छ। अब 607 जना 100% व्यवसायीहरू राज्यको दायरामा, करको दायरामा दर्ता हुनुभएको छ, रजिस्टर्ड हुनुभएको छ। भर्खर 2 वर्ष भयो, त्योभन्दा पहिला हुनुहुन्न थियो। हाम्रै प्रयासमा सबै देशभरका व्यवसायीहरूलाई हामीले राज्यको दायरामा, करको दायरामा ल्याउने हामीले 100% प्रयास गरेका छौँ। कालीमाटीका पनि 607 जना व्यवसायीहरू करको दायरामा हुनुहुन्छ, रजिस्टर्ड हुनुहुन्छ, कर तिर्नुभएको छ। नवीकरण गर्दाखेरि, पसल रजिस्टर नवीकरण गर्दाखेरि मागेका सबै डकुमेन्टहरू
होइन खोजराजजी, यहाँनिर तपाईँले भन्दै हुनुहुन्छ 600 जना कुल व्यवसायी मध्येमा 98 जना जसले आफूले एउटा स्टल लिनुहुन्छ, आफूले स्टल लिनुहुन्छ, आफू बाहिरै बसेर अरूलाई त्यो 5 जनासम्म अरूलाई बेच्दा त त्यो जम्मै मूल्य त उपभोक्ताको किचनसम्म आइपुग्छ।
हजुर हजुर, तर रजिस्टर्ड चाहिँ हुनुहुन्छ उहाँहरू। हजुर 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 हजुर,
यो किसिमको परिस्थितिबाट हामी बाहिर जाने विषयमा हामी अझै आशावादी छौँ।
तर त्यस्ता खाले हजुर हो।
व्यवसायी साथीहरूको हामी सहयोगको अपेक्षा गरेका छौँ र यदि तपाईँहरू नियमपूर्वक नआउँदाखेरि त्यसमा राज्यले बल प्रयोग गर्यो, सरकारले
त्यसमा उहाँहरूले पक्ष पोषण गर्नुभयो। 98 जनाको फरमा चाहिँ उहाँहरू लागेर बसिराख्नुभयो।
बाबुरामजी, तपाईँको तर्क के अहिलेको अवस्थामा त्यहाँ व्यापारीहरूले किसानहरूको लागि केही गरेका छैनन्
बल प्रयोग गर्यो भन्न मिल्दैन।
व्यापारीहरूले किसानको फरमा काम गरेका छैन। किन छैन भने म तपाईँलाई एउटा उदाहरण दिन्छु।
अहिलेसम्म?
हामी पाँचखाल गएर, पालुङ गएर, वीरगन्ज गएर, सबै ठाउँ गएर हामीले हेऱ्यौँ, पाँचखालको किसानले आफ्नो खेतीको काउली अथवा कुनै पनि तरकारीको मूल्य त्यो जुन कलेक्टर छ सङ्कलनकर्तालाई दिने बेलामा आफूलाई मूल्य थाहा हुँदैन। सङ्कलनकर्ताले कालीमाटीमा बेचिसकेपछि लगेर भोलिपल्ट पर्सिपल्ट तपाईँको मूल्य यति आयो भनेपछि त्यो हात थाप्ने बाहेक अरू विकल्प त्यहाँ छैन। र कुनै पनि व्यवसायी, कुनै पनि ढुवानीकर्ता दर्ता भएको अवस्था छैन। र जुन हिसाबले गाडीमा लोड गरेर ल्याइन्छ त्यो पनि एउटा खाने वस्तु हो, तरकारी हो, जुन हिसाबले त्यसलाई हिफाजत गर्नुपर्ने हो त्यो एउटा मान्यताको आधारमा जानुपर्ने हो, त्यो हुनुपर्ने, त्यो पनि भएको छैन।
यो विषय म प्रस्टाउन चाहन्छु कि तपाईँको मिडलम्यान भनेको एउटा नभई नहुने हुनु पनि पर्ने, तर चाहिँ त्यसको रोल भनेको धेरै हाई लेभलमा नभएर मिनिमम लेभलको हुनुपर्ने हुन्छ।
तर नियत खराब भएपछि के लाग्छ सचिवज्यू?
तपाईँको विवाहबारी गर्दा पनि तेस्रो पक्ष त चाहिन्छ। एउटा मिडलम्यान भनेको बिजनेसमा अपरिहार्य त्यो चाहिँ एजेन्ट हो नै, तर हाम्रोमा के हो भने उत्पादकभन्दा उपभोक्ताभन्दा मिडलम्यान बढी हाबी भएको कुनै कुनै कोमोडिटी र कुनै बेला बखतमा भएको कारणले हामीले उहाँलाई एउटा ठिक्क उहाँहरूको रोल र भूमिकामा राख्नुपर्छ। त्यो मान्यता स्पष्ट हो। र सरकार अहिले के कुरामा प्रष्ट छ भने हिजोको दिनमा कति भएन के भएन भन्ने भन्दा पनि हामीले उत्पादनदेखि र व्यवस्थापनमा सहजता ल्याउने काममा हामी लागेका छौँ। यसमा मलाई के लाग्छ भने उत्पादक, व्यवसायी साथीहरू र उपभोक्ता सबै हामी मिलेर चाहिँ एकमत भएर लाग्नुपर्छ।
हो, एकदम हामीले सचिवज्यूले अहिले
हामी कन्भिन्सिङ हिसाबले नै लागेका छौँ। जहाँसम्म अब उत्पादनलाई सहज रूपमा उपभोक्तासम्म पुर्याउने माध्यम भनेको विकसित देशको अवस्था हेऱ्यौँ भने पनि के हो भने उत्पादकहरूकै सहकारी हुन्छ र त्यो सहकारीले उत्पादनदेखि लिएर बिक्री गर्ने ठाउँसम्म उहाँका सदस्यहरूले स्थान पाउनुपर्छ।
होइन, तपाईँहरूलाई थाहा छ राम्रो सचिव, तपाईँ त अनुभवी प्रशासक पनि हो होइन।
हजुर
बिचौलियाले बिचबिचमा जहिले पनि बिगबिगी गरेको थियो, आज मात्रै होइन, यो नौलो घटना होइन।
हजुर हजुर,
तर अनुगमन गर्दाखेरि तपाईँहरूले वर्षमा एकपटक, 6 महिनामा एकपटक, 3 महिनामा एकपटक गरेर समस्याको समाधान हुँदैन नि। तपाईँले हप्तामा एकपटक गरेर अनुगमन गर्नुहोस्, त्यहाँ के भइरहेछ भनेर त्यो किसिमको एउटा मापदण्ड बनाऊ न।
होइन त्यसो होइन, हाम्रो कर्मचारीहरू
अब जस्तो बिचौलिया भनिँदै आइएको छ। अब जस्तो मैले अघि नै भने राज्यको रजिस्टर्ड व्यवसायी हुन्, करको दायरामा दर्ता भएका छन्। अब बिचौलिया भनेर कसलाई भन्ने? अब कलेक्सन सेन्टरबाट बजारसम्म ल्याउनेलाई भन्ने कि अरू अथवा चाहिँ बजारबाट अरू रिटेलमा लगेर बेच्नेलाई भन्ने कि?
होइन, बिचौलिया भनेको त्यसरी होइन, अन्यथा लिनै पर्दैन।
मिडलम्यान भनेको हामीले अन्यथा अर्थ छैन।
बिचौलिया भने बिचको, सुन्नु, जसले लगानी नगरिकन बिचमा बसेर कमिसन खान्छ त्यो बिचौलिया हो।
यसरी एउटा
जसले लगानी गर्छ,
तपाईँहरूले नदेखिएको अदृश्य ठुलो, धेरै ठुलो लगानीको हिस्सा त्यो व्यवसायहरूले लगानी गरेका छन्। किसानको उत्पादक किसानलाई लगानी गरेका छन्, उनीहरूलाई समयमा बिउ बिजन दिनको लागि, मल खाद लिनको लागि ती व्यवसायीले लगानी गरेका छन्। व्यवसायी स्वयंले पनि सानो सानो आफ्नो हैसियत अनुसारको फार्म हाउस डेभलप गरेर।
तर कालीमाटी फलफुल तथा तरकारी थोक बजारको हिसाबमा राज्यले त्यत्रो लगानी गरेको छ, स्थान दिएको छ, त मिनिममभन्दा मिनिमम चार्ज मात्रै लिएर तपाईँहरूलाई स्थान उपलब्ध गराइसकेपछि सरकारको देशको यस्तो मुटुमा रहेको एउटा थोक बजारबाट अपेक्षा के हो भने तपाईँहरूबाट रिटेलरहरूकोमा जाँदा अलि सस्तोमा जाओस्, त्यसपछि उपभोक्ताका जाँदा पनि सस्तो होस् भन्ने मान्यता हो।
हजुर, हो, हजुर,
तर यो होइन कि राज्यले लगानी गरेको छ, सुविधा पनि दिएको छ, त्यही झन् महँगो बढी हुनु हुँदैन। त्यसले गर्दा जुन चाहिँ मिडलम्यान सहकर्मी साथीहरूले
त्यहाँ जस्तो महँगी अन्त छैन।
होइन, यो अलि बढी प्रचारबाजी भयो, अलि बढी।
घिम्रेजी,
किनभने म भन्छु, सूक्ष्म रूपले भन्छु, यसलाई गहन रूपमा अध्ययन गरौँ, गहन रूपमा अध्ययन गरौँ।
एउटा कुरो म तपाईँलाई भनौँ,
जस्तो म भन्छु, हजुर
कलाकार हरिवंश आचार्य काँक्रा किन्न जानुभएछ, फलफुल किन्न जानुभएछ, तरकारी किन्न जानुभएछ। हामी सँगै थियौँ एउटा कार्यक्रममा।
हजुर
उहाँले मलाई भन्नुभयो, ऋषि धमलाजी मैले त काहीँ नभएको सामान त त्यहाँ महँगो देखेँ, अन्त त सस्तो हुन्छ, तरकारी बजार त महँगो हो।
हजुर, म उदाहरणसहित भन्छु। सबैभन्दा पहिला त यहाँहरूले औँल्याउनु भएको कुरालाई किसानको उत्पादन क्षेत्र,
कालीमाटी तरकारी बजारको कुरा गर्नुभयो उहाँले, मलाई छक्कै पऱ्यो। अनि मैले मन्त्रीलाई फोन गरेँ, चक्रपाणी खनाललाई, तपाईँ हिजो पोखरामा हुनुहुन्थ्यो,
हजुर,
किसानको उत्पादन क्षेत्र, त्यहाँबाट कलेक्सन सेन्टर, त्यहाँबाट बजारसम्म आउने एउटा माध्यमको त्यसको सही रूपमा विश्लेषण होस्। र अनि कालीमाटी फलफुल बजार होलसेल बजार हो, त्यहाँबाट बिक्री हुने चाहिँ खुद्रा बजार, खुद्रा बजारसम्मको एउटा माध्यम त्यो पनि सूक्ष्म रूपले विश्लेषण होस्, अध्ययन होस्, गहन रूपमा अध्ययन होस्, त्यहाँको मार्जिनहरू कति हुन्छ, के हुनसक्छ त्यो पनि अध्ययन होस्। कालीमाटी बजारलाई मात्रै दोष लगाएर यो समस्या समाधान हुनेवाला छैन।
होइन होइन,
अघि
यो विश्लेषण भएको छ,
यसलाई यो
सचिवज्यूले भन्नुभयो जस्तै
यो विश्लेषण
सुरुवात हो।
किसान, व्यवसायी, उपभोक्ता, गभर्मेन्ट, सरकार
भएको छ।
होइन होइन, यसमा खोजराजजी हामीले यो ढङ्गले बुझ्नुपर्छ।
सबै निकायहरू बसेर एक ठाउँमा बसेर हामी व्यवसायीले के गर्ने, किसानले के गर्ने, गभर्मेन्टले कस्तो रुल गर्ने, त्यो सबै स्पष्ट पहिचान गरेर एउटा मापदण्ड बनाएर अगाडि बढौँ।
सुन्नु न, विश्लेषण होइन, विश्लेषण भएको छ।
त्यसमा हामीहरू,
म तपाईँलाई सुनाउँछु नि विश्लेषण जस्तो भन्नु
तपाईँले अघि पाँचखालको कुरा गर्नुभयो, उहाँले पाँचखालको कुरा गर्नुभयो। पाँचखाल भनेको नेपालको एउटा महत्त्वपूर्ण उत्पादन क्षेत्र हो। त्यो पाँचखालले कालीमाटीमा मात्रै एक्सेस छैन। पाँचखालले बानेश्वर बजारमा लान्छ, अरू अरू उपत्यकाका सानो सानो बजारमा लान्छ।
अनि ठिक हो,
पठाउनु, म उदाहरणसहित भन्छु, त्यहाँबाट पोखरा पठाउनुहुन्छ उहाँहरूले। सबैभन्दा पहिला पाँचखालको सबै किसानहरूले अथवा त्यहाँको कलेक्टरहरूले पोखरा सोध्नुहुन्छ, कति भाउ छ त्यहाँ आज, हेटौँडा सोध्नुहुन्छ, चितवन सोध्नुहुन्छ, अनि त्यहाँ पठाउने सामान पठाइसकेपछि अनि कालीमाटी पठाउनुहुन्छ उहाँहरूले।
होइन ठिक हो, ठीक छ।
मूल्य तोकेर तपाईँहरूको मूल्य कति छ भनेर सही सूचना लिएर उहाँहरूले चाहिँ सही सामान ग्रेडिङ प्याकेजिङ गरेर उहाँहरूले पठाउनुहुन्छ।
होइन यहाँ प्रश्न के हो भने सुन्नु न, प्रश्न के हो भने
त्यस्तै गरिकन जस्तो पालुङबाट कालीमाटी मात्रै आउने होइन नि, कालीमाटीभन्दा बढी अरू बजारमा जान्छ, तराईको बजारमा बढी जान्छ, आउँछ त, दोस्रो तेस्रो मुलुकबाट पनि आउँछ।
त्यसो त वीरगन्जबाट पनि कालीमाटी आउँछ, त्यसपछि आउँछ।
अहिले विश्लेषण गरौँ, आलु प्याजको भाउ भारतमा कति छ, नेपालमा कति छ त्यो हेरौँ। चाइनामा अहिले चाहिँ नि स्याउको मूल्य कति छ, यहाँ नेपालमा स्याउको मूल्य कति छ।
तर काँक्राको मूल्य कति छ काठमाडौँमा?
व्यवसायीको कालीमाटी बजारमा 20 रुपियाँ केजी होलसेलमा छ, तपाईँ भोलि बिहान आउनुहोस्, भोलि बिहान तपाईँले पाउनुहुन्छ।
हरिवंश आचार्यले 100 रुपियाँ तिरेर काँक्रा ल्याउनु भएको छ।
अघि मैले 100 रुपियाँ भन्दाखेरि,
म तपाईँलाई उहाँलाई छैन अहिले फोन गरे हुन्छ।
अघि मैले यहाँहरूले 100 रुपियाँ भन्दाखेरि
100 तिरेर
होइन, मैले अघि नै भने बेमौसममा।
आँगै सिलिङ्ग भएर आयो, किनभने 20 रुपियाँ केजीमा होलसेलमा बिक्री भइरहेको छ। तपाईँहरू आएर हेर्न सक्नुहुन्छ। हाम्रो सहकारीको स्टल हो, सहकारीको किसानहरूले सयौँ क्रेट
हो,
होइन, मैले त
दैनिक रूपमा
त्यो
किनेको मान्छेको
पठाइरहनु भएको छ।
20 रुपियाँ केजी तपाईँहरूले त्यहाँबाट बेचिराख्नु भएको छ भने अहिले प्रश्न के हो भने किसानले 20 रुपियाँमा दिँदाखेरि 80 रुपियाँ उपभोक्ताले तिर्नुपर्ने एभरेजमा त्यो कुरा
नामै भने त घिमिरेजी। हजुर हजुर,
त्यो कहाँनिर त्यो भयो त्यहाँ हेरौँ न, कालीमाटी बजारलाई मात्रै दोष नथोकाउनु न।
देखिया छ। आलु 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 होइन, आलु जस्ता वस्तु बाहेक है, एकदम हामीले स्पष्ट देखेको कुरा, हामीले अध्ययनबाट पत्ता लगाएको कुरा 20देखि 20को 80 पुगेको छ।
हजुर,
हाम्रो भनाइ के मात्रै हो भने कालीमाटी भित्रको विकृति, अरू मतलब चाहिँ बजारहरूमा भएको विकृति, बीचको चाहिँ बिचौलियालाई सरकारले नियन्त्रण नसकेको अवस्था, नियन्त्रण गर्न नसकेको अवस्था इत्यादि कारणले गर्दाखेरि न कृषकले 20को ठाउँमा 25 पाउन सक्यो, न उपभोक्ताले 80को ठाउँमा 75 पाउन सक्यो।
हामी केही समय विश्राम लिन चाहन्छौँ, किनभने व्यावसायिक विश्राम लिन चाहन्छौँ।
यसमा तपाईँहरूको सहयोग भएन।
हामी केही समय व्यावसायिक विश्राम लिन चाहन्छौँ, विश्रामपछि पुनः आउनेछौँ।
Rowa Smart TV. Enjoy every day with Rowa.
हरेक पल यो खास छ, उज्यालो छ वरिपरि, मन्द मन्द बतास छ, शीतलता छ मनभरि, रङ्गिँदैछ जिन्दगी यो आइडियाको रङ्गमा, भरेको छ ताजगी झन् हाम्रो अङ्ग अङ्गमा। छुँदैछ यो तन पनि, छुँदैछ यो मन पनि, परिपूर्ण भएको छ घर अनि जीवन पनि। साथ हाम्रो आइडिया छ, हर खुसी र उमङ्ग छ, यसको साथ पाएपछि परिवार निदङ्ग छ। A cool breeze of fresh vision from your own idea.
Rowa Smart TV. Enjoy every day with Rowa.
विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
सचिवज्यू, ठ्याक्कै अब भनिदिनुहोस्, हाम्रो देशमा तरकारी बजारलाई व्यवस्थित बनाउन तपाईँहरू तयार हुनुहुन्छ।
हजुर,
त्यहाँ अब नाफाको मात्रै कुरा हुन्छ,
हो, नाफा उत्पादकलाई पनि हुनु पर्यो, उपभोक्तालाई पनि, मिडलम्यानलाई पनि, सबैलाई पनि।
सबैलाई हुनु पर्यो, त्यहाँ घाटाको कुरा हुँदैन, अब त्यहाँ भ्रष्टाचारको कुरा हुँदैन, अनियमितताको कुरा हुँदैन, त्यहाँ
तर के भने हुँदैन, त्यसलाई हामी शून्य बनाउँछौँ, हुँदैन, त्यसलाई हामी चाहिँ रोक्छौँ।
रोक्न सक्नु भएन सचिव अहिलेसम्म तपाईँले।
होइन, रोक्ने कदम यही त हो नि। तपाईँ कदम होइन, खै कारबाहीको त प्रक्रिया सुरु भएको छ।
खोइ कारवाही गर्न सक्नु भएको तपाईँले? कतिजनाले गर्नुभयो अहिलेसम्म कारवाही भन्नुहोस् त मलाई, तपाईँ बताउनुहोस् त, गलत काम गर्नेलाई
ल, कारबाही त तपाईँको हामीले पेपरमै आउने हिसाबले नभए पनि हामीले चाहिँ जो जो मान्छेले स्टल लिएको छैन उहाँलाई गरेका छौँ, जसले बढीमा बेच्नुहुन्छ दरभन्दा उहाँलाई गरिरहेका छौँ। हाम्रो त सूक्ष्म कारबाही त सधैँ छ नि, भइरहेछ। हाम्रो कर्मचारी नै त्यहीँ हुनुहुन्छ,
भएको छ?
भएको जस्तो लाग्दैन, किनभने उहाँहरूको जुन कछुवा गतिमा कारवाही भएको होला, तर जुन परिणाम ननिस्किएपछि कारवाही भएको छ भन्ने कुरा मान्न सकिएन।
बाबुरामजी,
सचिवज्यूले आजै कमिटमेन्ट गरिदिनु पर्यो। उहाँ घिमिरेजीले पनि भनिसक्नु भएको छ, जो विकृत छन्, जो स्टल लिएर त्यहाँ बसेका छैनन्, उनीहरूलाई निष्कासन गर्नको लागि हामी सहयोग गर्न तयार छौँ भनेर भन्ने उहाँको पनि कुरा छ। तपाईँहरूले कहिलेसम्ममा त्यसलाई शुद्धिकरण
त्यसमा सचिवज्यू तपाईँ तयार हुनुहुन्छ?
कारबाही
त्यसमा पुरै तयार छौँ हामी।
गरिसक्नुहुन्छ त्यो भनिदिनु पर्यो।
प्रक्रिया अगाडि बढिसकेको छ, मन्त्रालयले अगाडि बढाइसकेको छ, उहाँहरूले एक्सन लिइसक्नु भएको छ, नलिएको होइन, कारवाही प्रक्रिया अगाडि बढेको छ।
हजुर, बढाएकै छ।
यो अनुगमनको क्रममा होस् अथवा व्यवसायहरूले जसले व्यवसाय गर्दैन, जो बजारदेखि विमुखै छ, विदेशमा छ, त्यो व्यक्तिहरूले कारवाही प्रक्रिया अगाडि बढिसकेको छ। त्यो हामी प्रष्ट भइसकेका छौँ, त्यसलाई हामी सहयोग गर्न तयार छौँ।
कहिलेसम्म यो हुन्छ सचिवज्यू?
यो तपाईँको आज मैले अहिले तिथि मिति घडी पोला भन्ने भन्दा पनि मैले अघि नै भने, जब उहाँहरूलाई हामीले एक खाले स्पष्टीकरण सोध्यौँ, उहाँहरू अदालत जानुभयो, अदालतले एउटा निश्चित समय दियो, फेरि त्यसपछि जानुभयो, अनि गइसकेपछि हामीले प्रक्रिया त फलो गर्नै पर्यो।
आज एकदम क्लियर कट समय बताइदिनुहोस् सचिव, ठ्याक्कै भनिदिनुहोस् कहिलेसम्म कारवाही गर्न सक्नु तपाईँ? होइन, आज बताइदिनुहोस् न, तिथि बताइदिनुहोस् तपाईँ।
अब हामीले जति सक्दो चाँडै हामी के गर्दैछौँ भने उहाँहरूको त्यो मलाई लाग्छ 7-10 दिनभित्रै हुन्छ।
जति सक्दो चाँडै, त्यो चाँडै भनेको कति महिना सचिवज्यू?
त्यो भित्रै हामी के गर्दैछौँ भने जुन मान्छेले स्टल लिनुभएको छ त्यो स्टल लिएको मान्छे नबस्ने मान्छेहरूको हामीले चाहिँ नि त्यहाँ दर्ता खारेज गर्छौँ र जुन व्यापारीहरू जुन उत्पादकहरू हुनुहुन्छ उहाँहरू मार्फत हामीले त्यो स्टल उपलब्ध
कारवाही प्रक्रिया अगाडि बढेको छ।
घिमिरेजी कतिजना छन् भन्नुहोस् त त्यहाँ?
गराउँछौँ।
होइन, यस्तो छ, उहाँहरूले पहिचान गर्नुभएको छ, त्यहाँको रजिस्टर्ड व्यवसायीहरू छन्, सबै पहिचान भइसकेको छ, प्रक्रिया अगाडि बढाइसक्नु भएको छ उहाँहरूले।
ठ्याक्कै कारवाही गर्नुपर्ने मान्छे कतिजना छन्? तपाईँ त त्यहीँ बसेर काम गर्नुहुन्छ नि त, तपाईँ त अध्यक्ष हो। होइन, कतिजना छन् भन्नुहोस् अहिले कारवाही गर्नुपर्ने लिस्टमा कतिजना छन्?
होइन, लिस्टमा हामी व्यवसायीको प्रतिनिधि हौँ, हामी व्यवसायीले कारवाही गर्न सक्छौँ हामी भन्दैनौँ।
98 जना होइन, तपाईँहरूको
होइन, गलत काम गर्नेलाई कारवाही
गलत काम
सहयोग गलत
गर्नको लागि तपाईँले सिफारिस नगर्ने?
गर्नेलाई कारवाही गर्ने हो, गलत काम गर्नेलाई, सही काम नगर्नेलाई, बजारदेखि विमुख हुनेलाई कारवाही गर्ने हो।
होइन, हामीले सही तरिकाले गर्ने। त्यहाँ 131 जना हुनुहुन्छ।
त्यसमा तपाईँ कारवाही गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ
हामी छौँ। हजुर, व्यवसाय नगर्ने व्यवसायहरूलाई, व्यवसाय
होइन
व्यवसायीहरूलाई त्यहाँ तरकारी व्यवसायीहरूले गलत गरेका छन् भने उनीहरू कारवाही।
नगर्ने व्यवसायहरूलाई, व्यवसाय नगर्ने व्यवसायहरूलाई कारवाही गर्नुपर्छ।
होइन, मैले अघि नै भने जुन चाहिँ सेतो ग्रुपमा पर्नुभएको 131 जना व्यवसायीहरू त आफै स्टल लिएर आफै बिक्री
हजुर हजुर,
त्यसमा कालीमाटी तरकारी बजारलाई हामीले सुधार्न सक्छौँ
गर्नुहुन्छ, उहाँहरूलाई हामीले किन डिस्टर्ब गर्ने?
अब सचिवले आज भने अनुसार 7-10 दिनको टाइम भन्नुभएको छ, उहाँले पनि त्यसमा
घिमिरेजी?
त्यहाँ सुधारका कुराहरू अरू धेरै छन्, धेरै सुधारका कुराहरू छन्।
प्रतिबद्धता जनाउनु भएको छ, आशा गरौँ।
हामीले सचिवज्यू स्वयं टेक्निकल
के के छन् त सुधार?
अर्को सुधार विकास समिति जुन छ, विकास समिति आफैमा पनि सुधार हुनुपर्छ।
कृषि विज्ञ हुनुहुन्छ,
एउटा कुरा के हो भने 3000 देखि लिएर 5000 7000मा स्टल गएको अवस्था छ। सरकारले यो विषयमा पनि छानबिन गर्नुपर्छ। जम्मा 7000 रुपियाँमा स्टल गएको छ भने त्यहाँ स्टल राख्नेहरूले नाफा कति लिन पाउने, कति नाफा लिन पाउने, जर्तीको कुरा होला, नाफाको कुरा होला, त्यो सरकारले तोकिदिनु पर्यो।
होइन
त्यहाँ तोक्ने काम भयो भनेदेखि अनि उपभोक्ताले
त्यहाँ
होइन, यसको छ, यसको त एउटा क्षेत्रफलका आधारमा उहाँहरूले चार्ज तिर्नुहुन्छ, स्टलको भाडा तिर्नुहुन्छ।
सस्तोमा पाउने कुरा हुन्छ।
त्यसपछि हरेक चिजको उहाँहरूले चाहिँ त्यहाँ उत्पादन आइसकेपछि कतिमा बिक्री गर्ने भन्ने त्यो त क्रेता र विक्रेताको बिचमा तय फिक्स, मतलब दर फिक्स हुन्छ। त्यो तय भइसकेपछि उहाँहरूले त्यसैको आधारमा बेच्ने हो।
त्यो भित्र
हजुर,
तर
सिन्डिकेट छ नि त,
होइन, छैन, सिन्डिकेट छैन।
यहाँनिर
सिन्डिकेट त
त्यो भित्र सिन्डिकेट छ।
यस्तो
कार्यान्वयन जुन कुरा
सुन्नु,
बाबुरामजी, हामीले अहिले गर्न खोजेको के हो भने खास गरी व्यवस्थित तरिकाले गर्न खोजेको, जस्तो कालीमाटी फलफुल तथा तरकारी थोक बजारलाई हामी त्यहाँ तरकारीको मात्रै व्यवस्थित गरौँ, अलि पारिपट्टि बल्खुपट्टि फलफुललाई व्यवस्थित गरौँ, त्यसपछि यस्ता स्टलहरू अरू पनि हामीले
यहाँहरूले भनिरहनु भएको छ
त्यहाँ सिन्डिकेट त छ नि सचिव, छ होइन?
वास्तवमा अन्यत्र पनि गर्दैछौँ।
तरकारीमा सिन्डिकेट त छ नि, मन्त्रीले भन्नुभएको छ रिपोर्टर्स क्लबमा।
होइन, सिन्डिकेट भनेको, अब सिन्डिकेट भनेको यसरी बुझ्नुहोस् यहाँले, जस्तो उत्पादन कुनै उत्पादकसँग 20 रुपियाँमा ल्यायो र त्यसलाई चाहिँ 30, 60, 80 पनि बनायो भने त्यसमा केही होला। तर जहाँसम्म सिन्डिकेटको अब विभिन्न रूप हुनसक्छ, त्यो रूप कुन कुन रूप छ भन्ने विषयमा डिटेल अध्ययन गरेर मात्रै भन्न सकिन्छ। तर के भन्दाखेरि
अब एक दुईवटा रूपको कुरा म गरिहाल्छु। जस्तो भनौँ कालीमाटीमा
ठ्याक्कै भन्नुहोस् है, व्याख्या नगरिकन। बाबुरामजी,
घिरौलाको भाउ बढाउनु पर्यो भने त्यहाँभित्रको व्यापारीहरू मिलेर घिरौलालाई डाइभर्ट गरिदिने। अन्त डाइभर्ट गरिदिएपछि होइन, यो भएको कुरा छ
यो हुन सक्दैन। एउटा घिरौँला ल उहाँले
घिमिरेजी के होस् आज सत्यता बताउनुहोस्
होइन।
भन्नुभएको होइन,
तपाईँ, वास्तविकता के हो?
घिरौला एउटा मैले एक उदाहरण मात्र दिएको, कुनै पनि वस्तु।
होइन, अरू कुनै पनि वस्तु त्यसरी नियोजित रूपमा सिन्डिकेट असम्भव। किनभने एउटै वस्तु 50वटा स्टलमा आउँछ, एउटै वस्तु 50वटा स्टलमा आउँछ, प्रतिस्पर्धात्मक ढङ्गले मूल्य निर्धारण हुन्छ, एकले अर्का सबै क्वालिटीको आधारमा मूल्य निर्धारण हुन्छ।
उहाँले भन्नुभयो त सिन्डिकेट भएको छ भनेर मन्त्रीले भन्नुभएको छ।
फ्रेस भेजिटेबलमा कसरी सिन्डिकेट गर्ने? अहिले बिहान 7 बजीसम्म बिक्री भएन भने त्यो तरकारी हाफ मोडमा बिक्री गरेर पठाउनु पर्ने अवस्था छ अहिले।
यो सबै चिजको निराकरण ऋषिजी के हो भने उत्पादकहरू नै सङ्गठित भएर उहाँहरूलाई हामीले चाहिँ ढुवानीका साधन व्यवस्थापन गरेर उहाँहरूले बिक्री गर्ने स्टल उपलब्ध गराएर यो प्रक्रियामा हामी जाँदैछौँ। त्यहाँ कालीमाटीको मात्रै कचकच होइन, हामीले देशको अन्य ठाउँमा होइन, हामी काठमाडौँ भ्याली, काठमाडौँ, भक्तपुर, ललितपुर जुन चाहिँ मेन बजार हो, मेन उपभोक्ताहरूलाई चाहिने ठाउँ हो, यो ठाउँमा अन्यत्र हामीले बजार स्टलहरू खोज्दैछौँ।
समग्र रूपमा देशको अवस्था पनि हेर्नुपर्छ सचिव। उसमा अब देशको सिन्डिकेट तोड्नको लागि तरकारीमा तपाईँहरू तयार हुनुहुन्छ, देशभरिको सुरुवात भएको छ, परिणाम जनताले पाएको छैन सचिव।
यो सुरुवात भएको छ होइन, थोरै धेरै त पाएकै अवस्था हो।
नत्र भने त तपाईँको यो त धेरै हदमा जान्थ्यो नि त। सरकारको उपस्थिति नहुँदो हो त तपाईँको कुन रूप हुन्थ्यो होला, कल्पना गर्नुहोस् त।
अब हाम्रो
छ त यहाँ त
घिमिरेजी ठ्याक्कै भन्नुहोस् है।
अनुभवको आधारमा त्यहाँ सुधारका अन्य प्रयासहरू जरुरी छ। त्यहाँ जस्तोसुकै परिणाममा पनि प्याकेजिङ भएर आउँछ, त्यो हुनु हुँदैन। जस्तो क्वालिटीको कुरा छ, म भन्छु 1 2 3 गरेर म भन्छु 1 2 3 होइन, हामी बेच्दैनौँ, त्यस्तो निषेधै गरेका छौँ।
होइन, तपाईँले कुहिएको, गलेको, सडे गलेको तरकारी कहिले पनि नबेचिदिनुहोस् है। धेरैले भनेका छन्,
हामीले सबै देशभरका व्यवसायीलाई सचेत गराएका छौँ, गुणस्तरहीन तरकारी नबेच्नुहोस्, तपाईँहरूले बेच्नु हुँदैन भनेर हामीले सचेत गराएका छौँ।
धेरैले मलाई भनेका छन्, तरकारी बजारमा दुर्गन्धी छ वातावरण,
त्यहाँ सचिवज्यू मन्त्रालय अग्रसर हुनुपर्छ, मन्त्रालयले गर्ने हो।
जनताले खाने उपभोक्ताले अनिवार्यताका साथ चाहिने छ नि।
होइन, हामीले अहिले भनेकै के हो भने हाम्रो
तरकारीमा तपाईँहरूले तलमाथि नगरिदिनुहोस् है, फलफुलमा तलमाथि नगरिदिनुहोस्,
उत्पादन जस्तो तस्तो सबै मिलाएर एकै ठाउँ राख्ने, ग्रेडिङ नगर्ने, प्याकेजिङ गर्दा नमिलाउने यो छ। अनि कालीमाटी व्यवसायी साथीहरूलाई हामी भनिरहेको के हो भने स्टल बापत लिने चार्ज भनेकै के हो भने उहाँहरूले सरसफाइ गर्ने, त्यहाँ व्यवस्थित गर्ने भन्ने हो। त्यस अनुरूप हुँदैन भने हाम्रो अनुगमन टिम त्यहीँ नै छ, कर्मचारी साथीहरू त्यहीँ हुनुहुन्छ।
होइन, त्यस अनुरूप जसरी त्यहाँको बजार विकास समिति र मन्त्रालयले
त्यसले गर्दा मलाई लाग्छ चाहे अनुसारको सानो ठाउँ भएको हुनाले अलिक कठिनाइ भएको छ चाहे अनुसार, तर अहिले विगतमा भन्दा सिग्निफिकेन्ट इम्प्रुभ त तपाईँ देख्नुहुन्छ नि
हो इम्प्रुभ भएको छ,
सुधार उन्मुख छ।
त्यहाँ अहिले सुधार उन्मुख बिल्कुलै छ।
बिल्कुल इम्प्रुभ भएको छ। यहाँले प्रत्यक्ष देख्ने गरेर देख्न सक्नुहुन्छ।
तपाईँको म आफै डिजी हुँदा, म विभागको महानिर्देशक हुँदा हामीले धेरै प्रयत्न गऱ्यौँ, तर म अहिले सचिव भएर आइपुग्दा यो बिचको हाम्रो जति पनि प्रयत्नले माननीय मन्त्रीज्यू हामी सबै गएर अनुगमन गर्दा
हो,
बाबुरामजी सुधार भएको
सुधार भएको छ।
सचिवजी, सुधार भएको छैन।
तरकारी बजारमा ठ्याक्कै भन्नु जाँदा जाँदै।
3-4वटा कुरा सचिवलाई अनुरोध गर्न चाहन्छु। पहिलो कुरा, काठमाडौँमा 3-4वटा तरकारी बजारहरू खोलिदिनु पर्यो एक।
यस्ता चाहिन्छन्, हो।
दोस्रो कुरा के गरिदिनु पर्यो, कालीमाटी जुन तरकारी विकास समिति, तरकारी बजार विकास समिति, त्यसमा पनि शुद्धिकरण हुनु पर्यो।
हजुर हजुर
त्यहाँभित्र भएको विकृति हामीले व्यापारीलाई मात्रै दोष दिनु छैन, त्यहाँ सरकारभित्र भएको कमजोरी पनि शुद्धिकरण हुनु पर्यो।
हजुर, ठिक छ, त्यो पनि छ भने हामी
तर
तेस्रो कुरा,
त्यसलाई छाड्दैनौँ।
तपाईँहरूले पनि सही रूपमा अनुगमन गर्नु पर्यो है बाबुरामजी, तपाईँहरूले पनि छ नि स्वार्थ राख्नु भएन है,
यहाँले भन्नुभयो जस्तो 10 दिनभित्र हामीबाट कुनै स्वार्थ छैन, हामी
हो,
आर्थिक रूपमा छ नि तपाईँहरूले पनि त्यसमा सम्झौता गर्नुहुन्छ भन्ने आरोप छ उपभोक्ताहरूको।
अनुगमनमा पनि गएको छैन, हामी कुनै पनि हालतमा सम्झौता गर्दैनौँ। उपभोक्ता हित संरक्षण मञ्च अनुगमनमा पनि जाँदैन। हामी सूचना दिन्छौँ, हामी अनुसन्धान गर्छौँ, उहाँहरूलाई हामी घचघच्याउँछौँ।
होइन, अनुसन्धान गर्नुभन्दा पहिला तपाईँहरू सम्झौता गर्नुहुन्छ आर्थिक रूपमा छ नि भन्नेहरू पनि छन्, पैसामा लेनदेन हुन्छ त्यहाँ।
वा के अरे के भनेदेखि कुनै पनि प्रमाण उपभोक्ता हित संरक्षण मञ्चको हकमा ल्याउनुहोस्, म जुनसुकै बेला तयार छु त्यसको
बाबुरामजी के हो भन्नुहोस् त
हामी
डिफेन्ड गर्न।
घिमिरेजी?
कालीमाटी बजारमा सुधारको लागि हामी सचिवज्यूलाई 1 2 3 भनेर हामीहरू सुझाव दिन, हाम्रो अनुभवको आधारमा सुधार दिन चाहन्छौँ।
यसमा ऋषिजी
जस्तो प्याकेजिङहरू, सबै सामग्रीहरू फ्रेस भेजिटेबल पनि प्याकेजिङ गरेर बिक्री गर्ने मापदण्ड बन्नु पर्यो। क्रेटमा मात्रै हालेर, बाक्सामा हालेर अथवा कुन वस्तुलाई कुन प्याकेजिङ गर्दा उपयुक्त हुन्छ त्यो मापदण्ड बनाउनु पर्यो। 2 नम्बर यो खरिद बिक्री बिल प्रष्ट सबै व्यवसायीहरूले बिल बिजक जारी गरेर
होइन, अघि हाम्रो बाबुरामजीबाट आएको छ शुद्धिकरणको कुरा असाध्यै राम्रो छ। जहाँसम्म हाम्रो कालीमाटी फलफुल तथा तरकारी थोक बजारमा कार्यकारी निर्देशक नेपाल सरकारको कर्मचारी हुनुहुन्छ, अरू एक दुईजना कर्मचारी, अरू चाहिँ व्यवसायी साथीहरू नै त्यहाँ हुनुहुन्छ। यदि त्यहाँ पनि कुनै किसिमको बदमासी भएको छ भने त्यसको विषयमा हामीले यसैको साथसाथै छानबिन र यो स्टडी प्रक्रिया अगाडि
त्यो शुद्धिकरण जरुरी छ,
अब शुद्धिकरण गरौँ, छानबिन गरौँ, दोषीलाई कारवाही गरौँ र तरकारी बजारलाई राम्रो बनाऊ,
बढाएका छौँ। शुद्धिकरण गराउने उहाँहरू दोषीलाई हामी कारवाही गर्न कति पनि पछाडि हट्दैनौँ।
राम्रो बनाऊ, उपभोक्तालाई राहत दिउँ, किसानलाई पनि
राम्रो बनाऊ
एकदम हामी व्यवसायको
फाइदा दिउँ।
किसानलाई पनि फाइदा दिउँ है।
तर्फबाट यो बजार सुधार गर्नको लागि नेपाल सरकारको जुन अभियानलाई दिन तयार छौँ, हामीहरू एकदम तयार छौँ किसानको हितको लागि।
अब घिमिरेजी किसानलाई फाइदा दिने काम गर्नुहोस् है तपाईँहरूले। आज सहमति भयो होइन, भोलिदेखि आन्दोलन रोकियो होइन,
होइन, जुन अहिले जुन हिजो आएको कुरो छ यसमा हाम्रो कालीमाटी फलफुल तथा तरकारी यो चाहिँ थोक बजार समितिका कार्यकारी जुन चाहिँ हाम्रो चाहिँ निर्देशक हुनुहुन्छ, उहाँ व्यवसायी साथीहरू हुनुहुन्छ, उहाँहरूको बिचमा भरबल्ली एउटा रेगुलर रूपमा तरकारी भोलिदेखि काठमाडौँमा सप्लाई हुन्छ।
आन्दोलन भनेर सबैभन्दा पहिला त हामी आन्दोलनकर्ता
यो विषयमा उहाँहरूले पनि हामी नियमित सप्लाईमा
एकदम नियमित सप्लाई हुन्छ, हामीले एकदम सहयोग
उस भए
अगाडि आउँछौँ
गरेका छौँ।
तरकारी अब नियमित
भन्नुभएको छ।
हामी वास्तवमा भन्ने हो भने आन्दोलनकर्ता
यसमा चाहिँ उहाँहरूले मात्रै
सुचारू हुन्छ, त्यसमा अवरोध हुँदैन। अब तरकारीमा सबै
हुँदैन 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 हुँदैन,
कुरो के हो भने
जनताले तरकारी खान पाउँछन्। अब
पाउनुहुन्छ राम्रो नियमित रूपमा।
होइन, व्यवसायी साथीहरू के भन्दाखेरि गल्ती गर्नेको खुट्टो काट भन्दाखेरि धेरै उफ्रेर त्यसरी त्रसित हुनु पर्दैन, किन भन्दा सहयोगै गर्ने हो भने उहाँहरू त्यो रूपमा जानु हुँदैन, त्यसमा सरकार कटिबद्ध छ।
हजुर, हामी वास्तवमा भन्ने हो भने आन्दोलन र बन्दकर्ता हामी होइनौँ। हामी वास्तवमा यो क्षेत्र
त्यो त महाअपराध हुन्छ।
तर बन्दकर्तालाई तपाईँहरू होइन भने प्रवेश दिनुभयो नि, सबभन्दा गलत त कहाँ भयो भने तपाईँहरू जिम्मेवार संस्था हो, जिम्मेवार संस्थाले त्यस्तो तत्त्वहरूको प्रवेश त्यहाँ हुन दिनु हुँदैन थियो।
शान्तिपूर्ण होइन, शान्तिपूर्ण क्षेत्र स्थापना, शान्तिपूर्ण हामी यो क्षेत्र शान्तिपूर्ण क्षेत्र हुनु पर्यो, निर्वाध रूपमा आवत जावत हुनु पर्यो, बन्द रहित क्षेत्र हुनु पर्यो भनेर भनिरहेका छौँ। हामी आन्दोलनकर्ता बन्दकर्ता हामी होइनौँ। आन्दोलन बन्दकर्तालाई हाम्रो गर्ने इच्छा चाहना पनि होइन। हामीले वास्तवमा भनेको के हो भने यो क्षेत्रमा त्यो कालीमाटी बजारमा त्यो अनुगमन मात्रै होइन अथवा हाम्रो महासचिव भरतजीलाई समातिनु मात्रै कुरा होइन, अरू यावत समस्याहरू छन्। हामीले कृषि बजार ऐनको कुरा गर्दै आएका छौँ वर्षौँदेखि। ऐन नहुँदाखेरि देशभरका बजार यसरी विवादित अवस्थामा छन्, त्यसलाई जारी गर्ने काम अविलम्ब गर्नु पर्यो।
होइन, त्यसको विषयमा ड्राफ्ट अगाडि बढिसकेको छ। जहाँसम्म भरतजीको विषय यहाँले ल्याउनु भयो, त्यो एउटा बुझ्दाखेरि सोद्धाखेरि भरतजी लगायत तपाईँहरूको त्यो किसिमको प्रस्तुतिले अलिकति चाहिँ सहयोग हो अथवा असहयोग हो भन्ने कुरा प्रस्ट्याउँछ।
हजुर,
त्यसरी तपाईँहरू हतासिनु आवश्यक छैन।
हामीले सहयोग गर्न चाहँदा चाहँदै हजुर
हामी छलफल गरेर तपाईँहरूको पनि सहयोगको अपेक्षा गरेका छौँ र त्यो सहयोगबाटै छलफलबाटै हामीले वास्तवमा व्यवस्थित गर्न सक्छौँ। नत्र भने के हुन्छ भने एक पक्षले दमनमा गए जस्तो, एक पक्ष त्यो गए जस्तो, त्यो चाहिँ होइन।
सचिव, किनभने यसपछि हामी एनआरएनको पूर्व अध्यक्ष देवमान हिराचनको एउटा विशेष कुराकानी प्रस्तुत गर्दैछौँ, किन किसानहरूकै बारेमा, कृषि प्रधान देशमा साँच्चीकै हामीले कसरी विकास गर्न सक्छौँ। अब साँच्चीकै भन्नुहोस् त, हाम्रो देशमा समृद्धि र विकासको कुरा गरिरहँदाखेरि कृषि क्रान्ति सम्भव छ अब?
एकदमै यो कृषि क्रान्ति भनेको तपाईँको रक्त क्रान्ति जस्तो पुरै काटमारै गर्ने हिसाबले भएको तपाईँले महसुस नगरे पनि हाम्रा कुटो कोदालो किसानका पाखुरा जति पनि यो लागेको यो क्रान्ति नै हो नि। अहिले क्रान्ति किन भएको छैन? अहिले हेर्नुहोस् त तपाईँ होइन यो रूपमा
तर किसानहरूको समस्या तपाईँले बुझ्नु भएको छैन है। न बेलामा मल पाउँछन्, न तपाईँलाई थाहा छ उनीहरूले बिउ पाउँछन्।
तपाईँको भने जतिको ठाउँमा र भनेको बेला नपाएको होला, तर हामीले उपलब्ध नगराएको हुन्थ्यो भने मैले अघि नै भने कृषिले केही गरेन भन्ने उत्तरै कहाँ छ भने 1 करोड जनसङ्ख्या पनि त्यही जमिन थियो, जमिन घट्दा पनि 3 करोड हुँदा पनि भोको र कोही नाङ्गो त छैन यहाँ। त्यसले गर्दा कृषिले केही गरेन भन्ने कुरा चाहे जति गरेन होला तर केही त गरेको छ। अब क्रान्ति त हाम्रो सुरुवात भएकै छ त, नहुँदो त तपाईँ हामी भोको रहन्थ्यौँ।
कृषि क्रान्ति हुनु पर्यो, देशमा विकास हुनु पर्यो। तपाईँहरू सबैले सहयोग गर्नु पर्यो।
हजुर एकदमै सहयोग
एकदम हामी सहयोग गर्न तयार छौँ। जस्तो विगतमा हामीले आज औँल्याइरहेको विषयमा प्रसङ्गमा हामी महासङ्घको तर्फबाट हामीले नेपाल सरकारलाई गर्नुपर्ने सहयोग हामीले लिखित रूपमा मौखिक रूपमा जानकारी गराउने, ध्यानाकर्षण गराउने, आवश्यक छलफल गर्ने त्यो सबै गरेका छौँ। तर कहीँ कतैबाट कमी कमजोरीहरू छन्, हुन सकेको छैनन्। जस्तो अघि मैले ऐनको कुरा गरेँ, अन्य यो फलफुल तथा तरकारी जस्तो वस्तुलाई, पेरिसेबल वस्तुलाई एउटा अत्यावश्यकीय वस्तुको सूचीमा राख्ने, यसका ढुवानीका साधनहरूलाई निर्बाध रूपमा आवत जावत गर्ने वातावरण सिर्जना गर्ने। अब अहिले हाम्रो किसानहरू मरिरहेका छन्, हाम्रो किसानको उत्पादन एकदमै कम मूल्यमा बिक्री भइरहेको छ।
भने तपाईँहरू मालामाल हुनुभयो, धेरै पैसा कमाउनुहोस्, किसानहरू त यसै पनि कमजोर छन् आर्थिक रूपमा।
हामीले दोस्रो तेस्रो मुलुकबाट चाहिँ निर्बाध रूपमा सामानहरू आइरहेका छन्।
तपाईँहरूलाई कमाएर ल्याएर छ नि उनीहरूले छ नि दिइरहेछन्, तरकारीहरू
होइन। अहिले
त्यसैले यी यावत कुराहरूलाई सुधार गर्नुपर्छ।
उत्पादन गरेका छन्, तर तपाईँहरूले कमाएर दिनुभएको
हामी
होइन यस
छैन।
व्यवसायहरूको तर्फबाट
नेपाल सरकारको धारणा के हो भने ससानो रूपमा उत्पादन गर्ने किसानहरूलाई अलि ब्लक र धेरै एरियामा उत्पादन गरेर उहाँहरूको घान पुग्ने हिसाबले उत्पादन बजारसम्म लाने किसिमको संयन्त्रमा हामी लाँदैछौँ।
अहिले प्रक्रिया अगाडि बढेको छ।
ढिलो गरी भए पनि त्यो महसुस भएको छ, केही त्यसका सङ्केतहरू आएका छन्। हाम्रो अपेक्षा के हो भने उत्पादकत्व मात्रै होइन, खास गरी उत्पादन गर्ने मान्छे मात्रै होइन, व्यवसायी साथीहरूबाट धेरैभन्दा धेरै हामीलाई चाहिँ सहयोग के चाहियो भन्दा उत्पादकहरूलाई तपाईँहरूले पनि अलिकति सम्झाउनु पर्यो, माया गर्नु पर्यो।
हो,
खास गरी उत्पादकले भन्दा 2-3 गुणै बढी यदि व्यवसायीहरूमा जान्छ भने उपभोक्ताकोमा त त्यसै मार पर्छ।
वास्तवमा त्यसैले
त्यसले गर्दा सबैको एउटा सहयोग यहाँ हामीले अपेक्षा गरेका छौँ। त्यो सहयोग र समझदारीबाट हामी अगाडि बढ्न चाहन्छौँ, न कि दमनबाट।
तपाईँहरू सबै सहयोग र समझदारीमा अगाडि बढ्नुहोस्।
समझदारीमा र सहयोगमा हामीहरू एकदमै अगाडि बढ्न तयार छौँ।
हजुर
जस्तो हामीले जस्तो होलसेलमा व्यवसाय गर्ने व्यवसायीहरूले पनि कति मुनाफा लिने, रिटेलमा कति मुनाफा लिने, यसलाई पनि एउटा आवश्यक
यसबारेमा आगामी दिनमा हामी गहिरोमा गएर समीक्षा गर्नेछौँ, किनभने हामी तरकारी
हजुर
मापदण्डहरू बनाउँ।
बजारलाई राम्रो व्यवस्थित बनाउन चाहन्छौँ।
एकदम तयार छौँ। देशभरिका तरकारी बजारहरू, कालीमाटी बजार मात्रै नभएर।
त्यसमा हामी तपाईँहरूलाई सहयोग गर्छौँ है। तिनैजनालाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।